असार 15 यो दिन पाल्पा लगायत मुलुकभरका किसानहरू खेतबारीमा व्यस्त छन्। वाली गाउने, असारे गीत गाउने लगायतका यस्ता भाकाहरू पछिल्ला समयमा हराएका छन्। केही वर्ष अघिसम्म पाल्पाका फाँट, बेसी र खोला खेतमा असारे र लोकगीत गाउँदै पञ्चेबाजाको तालमा रोपाहार, बाउसे, हिलो छ्यापाछ्याप गर्थे। पञ्चेबाजा बजाएर हिलोमै रमाउने प्रचलन थियो। यति मात्र होइन, हलोजुवा, हलगोरु, बाउसे र रोपाहारहरूको उल्लासले धान लगाउने फाँटै रमाइलो हुन्थ्यो। युवा पुस्ता विदेश पलायन भएपछि खेतमा धान रोपाइ नै खल्लो बन्दै गएको छ। आफ्ना पालामा यस्ता गीत गाउँदै रोपाइँ गरेको अनुभव पाका पुस्ताको सम्झना ताजै छ।
अघि जस्तो जमाना जो छैन। अघि हामीले मेला दिनभरि वाली गाएर घर वाली लिएर आइन्थ्यो।
चाँडो गर्नेले बिउ उखेल्ने, छिटो रोप्नेले खेत रोप्ने रमाइला दिन हुन्थे। तर पनि परम्परा जोगाउने प्रयास भने भइरहेको छ।
जगेर्ना गरेर अबका पुस्ताहरूलाई हामीले यसरी खेत रोप्थ्यौँ भनेर हामीले सिकाउन जरुरी छ।
हामी साना साना हुँदा आमाहरू बुढापाकाहरू सबैजनाले गाउने लहरो वाली भनेर दिनदिनै जस्तो बर्खामा पनि हुने हुन्थ्यो।
बुढापाकाले असारको रोपाइँको दिनलाई वर्णन गर्ने गरेको जस्तो उल्लास आजकल देखिँदैन।
यो संस्कृति पहिचानलाई संरक्षण गर्नु हाम्रो दायित्व भन्ने हामीले सम्झेर अहिले हामी हिले दौड प्रतियोगिता र कृषि गीत प्रतियोगिता जुन असारे भाकामा परम्परागत देखुन गाइन्थ्यो त्यो प्रतियोगिता र हिले दौडसहित हामी विभिन्न किसिमको प्रतियोगितात्मक कार्यक्रम गोरु दौड लगायतको प्रतियोगिता हामी आयोजना गरेका छौँ।
पाल्पाको रामपुर, माडी फाँट, अर्गली, कचल लगायतका यस्ता फाँटहरूमा अहिले पनि महिलाहरू वाली गाउने, असारे गीत गाउने परम्परा कायमै छ। यसलाई जोगाउनको लागि युवा पुस्तालाई सिकाउन भने जरुरी छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, माडी फाँट, पाल्पा।